नमस्कार, कार्यक्रम आशीर्वादमा स्वागत छ। संस्कार, संस्कृति र सभ्यता हाम्रो पहिचान हो, जसले समाजलाई सही मार्ग निर्देश गर्नका लागि प्रतीकात्मक महत्त्व बोकेको हुन्छ। यस्तै नेपालको धेरै संस्कार संस्कृतिको बारेमा अध्ययन गर्नुभएका संस्कार संस्कृतिका ज्ञाता संस्कृति शिरोमणि अग्रज व्यक्तित्व हरिराम जोशी कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्छ। नेपाली संस्कृति, धर्म र इतिहास सम्बन्धी तीन तीनवटा विश्वकोश लेख्नुभएका हरिराम जोशी संस्कृति शिरोमणि हुनुहुन्छ। प्रदीप अभिनव संस्कृति विश्वकोश, अभिनव वेदादि कोश र अभिनव कोश जोशीका बहुचर्चित ग्रन्थ हुन्। अभिनव संस्कृति विश्वकोशका लागि उहाँले 2059 सालको मदन पुरस्कार पाउनुभएको थियो। त्यसबाहेक जोशीका नेपालको इतिहास, अभिलेख, संस्कृति, पुरातत्व, धर्म तथा जनजीवनको क्षेत्रमा खोज तथा अनुसन्धान सम्बन्धी 3 दर्जन पुस्तक प्रकाशित छन्। नेपाली धर्म संस्कृतिको अध्ययन अनुसन्धानमा पुरै जीवन समर्पण गर्नुभएका जोशी 90 वर्षको उमेरमा पनि अध्ययन र लेखन कार्यमै समय बिताउने गर्नुहुन्छ।
अब बुढेसकालको दिन बित्ने चाहिँ यस्तै हो, आराम लिएर बस्ने हो, आराम गर्ने, कहिले मन परायो भने किताबहरू हेऱ्यो, त्यो लेख्नु पर्यो, मन लेख्नु पर्यो, लेख्यो, यति हो।
संस्कृति विषयमा स्नातकोत्तरसँगै 28 वर्ष निजामती सेवामा बिताउनुभएका हरिराम जोशीले किताबखाना, केशर पुस्तकालय, पुरातत्व विभाग, सामान्य प्रशासन, परराष्ट्र, सञ्चार, अञ्चलाधीश कार्यालय, आर्मी हेडक्वार्टर हुँदै रक्षा मन्त्रालयमा समेत काम गर्नुभयो। विगत 7 दशकदेखि नेपाली संस्कृतिका इतिहास, अभिलेख, मुद्रा, ग्रन्थ, शब्दकोश, संस्कार, चाडपर्व तथा धर्म, देवीदेवता लगायत कलाको विषयमा खोज गर्दै आउनुभएका जोशीले आफ्ना ग्रन्थ मार्फत जनसमक्ष प्रस्तुत गर्दै आउनु भएको छ।
कल्चर भन्दाखेरि हाम्रो चाहिँ प्राचीन परम्परा के छ, हाम्रो मान्छे एउटा भनौँ अब नेवारहरूको र यहाँहरूको माने फरक कति पर्छ भन्दाखेरि अब एकजना मलाई सोधेको थियो, हाम्रो प्रवृत्तिहरूमा चाहिँ नि बिहे भएको आइमाईको चाहिँ यहाँ सिन्दुर राखेको हुन्छ बिहे भएको, नेवारहरूको छैन भन्दाखेरि नेवारहरू बिहे भएको हो कि बिहे नभएको हो कसरी थाहा पाउने भन्ने सोधेँ मैले चाहिँ। मैले भनेदेखि नेवारको र यहाँहरूको फरक के छ, यहाँहरूको फरकमा के छ, सिन्दुर राख्नै पर्ने बिहे भएको के आइमाईहरूको, नेवारको के छ, यो चुल्ठो बाँध्दाखेरि बिहे नभएसम्म चाहिँ बिहे चुल्ठो हुन्छ, बिहे भएपछि एउटा मात्रै हुन्छ, त्यसरी फरक पार्छ। साँच्चै भन्ने हो भनेदेखि दिएर पठाएको छोरीबेटीको चाहिँ नि हातको खानै हुँदैन, किन त्यो दान दिएर पठाएको नि, कन्यादान भन्छ नि, कन्यादान दियो, दान दिइसकेको चिजको आफूले खानुहुन्छ, आफूले दान दिएको भयो एउटा बोका दियो दान दियो भनेदेखि लिएर जानेले काटेर खान्छ, उसको के हैसियतै छैन उसको। दिएर गएको कन्यादान दिएको केटीको चाहिँ नि त्यो हैसियतै हुँदैन। त्यही कारणले चाहिँ नि तर नेवारहरूको त्यो चाहिँ छैन। हेर्नुहोस् नेवार के फरक छ, त्यो कन्यादान दिँदैन हाम्रो नेवारहरूको चाहिँ, बिहे गरेर दिन्छ, दिँदाखेरि यिनीहरू के गर्छ भनेदेखि अब तिम्रो चाहिँ के अरे अब यो नयाँ घरमा बस्छौ, सँगै मिलेर बस, सारा आनन्दसँग बस, यस्तो गरेर अब शिक्षा दिएर पठाउँछ, कन्यादान दिँदैन। हेर्नुहोस् त्यही कारणले नेवार्नीहरूको चाहिँ वर्ष के छ, नेवार्नीहरूले आफ्नो जन्मेको घरलाई चाहिँ थर चाहिँ भन्छ, मेरो घर आफ्नो घरको भन्छ। तर अरू पहाडतिरको मान्छे यहाँहरूको चाहिँ के छ, पहाडको लोनीको घर, कति फरक छ भन्नुहोस् त। यो कल्चरले यसै देखाउँछ नि, यो को नेवार को हो, नेवार्नी को हो, पहाडी आइमाई को हो, यति फरक छ। त्यही कारण यो कल्चरले चाहिँ मान्छे चाहिँ यो यहाँको मान्छे, यो यहाँको मान्छे भन्ने कुरा स्पष्ट रूपमा देखाइदिन्छ।
इतिहासकार स्वतन्त्र र पक्षपातरहित हुनुपर्छ भन्ने मान्यतामा पढ्न र लेख्न रुचाउने जोशी इतिहासले विश्वलाई सही मार्गदर्शन गर्दछ भन्ने मान्यता राख्नुहुन्छ। इतिहास र संस्कृतिको खोजीलाई अनुसन्धानको मुख्य विषयवस्तु बनाउने जोशी हामीले अपनाउने संस्कृतिमा गहन प्रतीकात्मक अर्थ लुकेको बताउनुहुन्छ।
तर पछिल्लो समय आधुनिकतामा संस्कृति विकृत बनेकोमा उहाँको चिन्ता छ।
संस्कृतिको हिसाबले नेपालको धेरै उच्च स्थान छ, तर नेपालीहरूले त्यसलाई बुझेनन्, सरकारले पनि त्यसलाई बुझाउन खोजेनन्, सकेनन्। यहाँका गुरुहरूले पनि चेलाहरूले त्यो बुझाइदिन सकेनन्। पहिले गरेर आएको गर भन्ने मात्रै भयो, पहिले गरेर आएको गर त्यही नै ठिक छ भन्ने भयो। वास्तवमा चाहिँ त्यो होइन। वास्तवमा प्रत्येक चिजको अर्थ छ। यति राम्रो शिक्षा छ हाम्रो कल्चरमा चाहिँ नि, वास्तवमा चाहिँ मलाई लाग्छ त्यो चाहिँ के छ, अरू मुलुकको कल्चरभन्दा पनि धेरै उच्च जस्तो लाग्छ मलाई। सबै मुलुक त मलाई थाहा छैन हेर्नुहोस्, त्यही पनि मलाई यहाँको कल्चरको हिसाबले चाहिँ जस्तो गाई जात्रा भन्यो, गाई जात्रा के हो? त्यो भाङ खाएर रक्सी खाएर नाचेर आएपछि गाई जात्रा त्यति त होइन। त्यो गाई जात्रा भनेको गाईको अर्थ संस्कृतमा गो भन्छ। गोको अर्थ के हुन्छ? इन्द्रिय। तपाईँ हाम्रो इन्द्रिय पञ्चेन्द्रिय भन्छ नि, हेर्नु दश इन्द्रिय, दश इन्द्रिय यो भनिन्छ। हेर्नु पञ्च इन्द्रिय गाईलाई गो भनिन्छ। हेर्नुहोस् गो इन्द्रियलाई गो भनिदियो। त्यो गोलाई चाहिँ के छ, गाईको पुच्छर समातेर देश परिक्रमा गर्ने भनेको अर्थ के, आफ्नो इन्द्रियलाई आफ्नो वशमा राखेर, आफ्नो मुठीमा राखेर यदि हामीले जीवनयापन गर्न सक्यौँ भनेदेखि हामी स्वर्ग गइन्छ। यदि हामीले आफ्नो इन्द्रियलाई आफ्नो वशमा राख्न सकेन भनेदेखि वैतरणी पुगिन्छ, जाकिन्छ, नरकमा जाकिन्छ। बुझ्नुभयो भएन त्यो चाहिँ? यति फरक छ। गाई त यो अर्थ कति लगाएर देखाएन, भाङ खाएर रक्सी खाएर नाचेर गएपछि गाई जात्रा। यो सबै अर्थमा यस्तो यस्तो जान्छ। त्यस्तै एउटा भनौँ, अब इन्द्र जात्रा भन्यो। इन्द्र जात्रा के हो? त्यो स्वर्ग राजा इन्द्रलाई पूजा गरे हो र त्यो चाहिँ नि इन्द्रलाई चोर भनेर उसले गाई बाटो चौबाटोमा राखेर बाँधेर गाई जात्रा गरेको गाई इन्द्र जात्रा। इन्द्रले चोर भनेर, राजाले चोर भनेर चार बाटो चौबाटोमा राखेर बाँधेर राखेको थियो। त्यो जात्रा चाहिँ के चाहिँ यो चाहिँ के चाहिँ कुमारी जात्रा हो। उसले रथमा राखेर बाक्समा देखाउँछ। र बुझ्नुहोस् तपाईँ चाहिँ। अनि त्यहाँ इन्द्र जात्रामा चाहिँ तपाईँ हेर्नु पाउनुहोस्, मान्छे अर्थ बुझेन भन्ने कुरा नि, यो चाहिँ हात्ती ल्याउँछ कि हात्ती लिएर आउँछ मान्छे, हात्ती भएर मान्छे आउँछ, त्यो ल्याउँछ। अनि यो आइमाई चाहिँ के छ, बुढी आइमाई चाहिँ नि यो चाहिँ के छ, रक्सी खाएर जस्तो भङ्ग खाएर नाचेर आउँछ। त्यो स्वर्गको इन्द्रको आमा, इन्द्रको आमा हो। मेरो छोरा नेपाल काठमाडौँ गएको किन फर्केर आएन भन्दा उसले थाहा भएन। पछि हेरेर कि यहाँ चौबाटो चौबाटोमा बाँधेर आएको देख्यो। ओहो हो, मेरो छोराले कसरी उम्काएर ल्याउने भयो भने उसले के गर्यो, त्यो बेलामा चाहिँ अहिलेको जस्तो हावापानी भइरहेको त्यो बेलामा श्रावण भाद्रदेखि नै तुवालो लाग्ने हुन्छ। तुवालो लगाएर यहाँको यति मान्छे एकले अर्कोलाई देख्दैन त्यो चाहिँ, यति यहाँको हावापानी त्यो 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 थियो। तुवालोमा आकाशमा लिएर आउँछ उसले चाहिँ, आकाशमा लिएर आएर यहाँ वातावरण त्यो अँध्यारो पारिदियो। अनि आफ्नो छोराले चाहिँ हात्तीमा लिएर आयो। उसले चाहिँ इन्द्रले चढ्ने हात्ती लिएर आयो। लिएर आएर आफ्नो छोराले चाहिँ तुवालो राखेपछि अरूले देखेन, त्यो फुकालिकन त्यो डोरी फुकालिएर आफ्नो हात्ती छोराले चाहिँ हात्तीमाथि चढाइकन त्यो थानकोट जाने बाटोमा इन्द्र दह छ, इन्द्र दहमा गएर त्यहाँ नुहाएर त्यहाँबाट स्वर्ग जान्छ। त्यो प्रतीक हो त्यो। त्यो समयको कल्चरलाई चाहिँ नि हामीले विचार गऱ्यौँ भनेदेखि धेरै राम्रो कल्चर हो नि त्यो चाहिँ। तर के छ भने अहिले के त्यो अर्थ पनि बुझेन, अर्थ पनि वर्षभर त्यो चाहिँ मन गरिरहेको। देउता भन्ने कुरो चारजना मात्रै हो, अरू धेरै केही पनि छैन। त्यो अर्थ हो। सबभन्दा ठुलो देउता आमा हो, आफूलाई जन्म दिने, संसार जन्म दिने आमा सबभन्दा ठुलो देउता। त्यसलाई सपोर्ट गर्ने के छ, बाउ हो, बाउले पूजा गर्ने। अनि अर्को आफ्नो दोस्रो जन्म दिने, आफूलाई जन्म दोस्रो जन्म दिने के छ, गुरु। आमाले शारीरिक जन्म दियो, भौतिक गुरु जन्म दिने त गुरु हो नि, गुरु आचार्य देव पूजा। अनि अर्को गुरु के छ, घरमा आएको पाहुना। घरमा आएको पाहुना चाहिँ नि यदि तपाईँलाई मार्छु भनेर आए पनि तपाईँले उसले आउन साथ बस्नु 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 आमान आसमान राख्यो भनेदेखि उसले तरबार लिएर पनि अहिले झन् विकृतिमा गइरहेको छ। विकृति कि त्यसले सच्याउनुतिर कोही पनि गएको छैन।
सच्याउने यही भने यो जम्मै बुझाउन सक्नुपर्छ, गभर्मेन्ट सरकारको तर्फबाट पनि बुझाउन सक्ने प्रयास गर्नुपर्छ। जस्तो यो एनटिभीले भन्यो, यस्तो कुरा एनटिभीले विचार गरोस् न। जस्तो लुम्बिनी नेपालको हो भनेर दिनका दिन भनिरहेको छ, त्यो भने जस्तै यो पनि भनिदियो न, त्यो त गर्न सक्यो भने अनि आउँछ नि।
सत्यमा आधारित प्राचीन इतिहास तथा संस्कृतिलाई उजागर गर्ने उद्देश्यसँगै हरिराम जोशीले आफ्नै सक्रियतामा झण्डै 3 दशक अगाडि जोशी रिसर्च इन्स्टिच्युट नामक संस्था स्थापना समेत गर्नुभएको थियो। यसबाट रोलम्ब नामक अनुसन्धानात्मक त्रैमासिक अंग्रेजी जर्नलका रूपमा प्रकाशित गराउँदै विश्वमाझ नेपालको परिचय दिने काम गर्नुभयो। विविध आयामहरूमा पुर्याएको योगदानको कदर स्वरूप जोशी मदन पुरस्कारसँगै राष्ट्रिय प्रतिभा पुरस्कार, कुमारी प्रकाशन, योगी नरहरिनाथ ट्रस्ट, नेपाल भाषा साहित्य तमुज्या लगायतबाट सम्मानित हुनुहुन्छ।
हरिराम जोशी अलिकति अरू संस्कृतिकर्मीभन्दा अलिकति फरक लाग्छ मलाई चाहिँ नि। उहाँको अध्ययन गर्ने तरिका चाहिँ नि अरूले जे भन्यो त्यसको पछि होइन कि उहाँको आफ्नै रिसर्च स्टडी गरेर आफ्नै होइन, त्यस्तो उहाँको भनाइ नै कस्तो छ भन्दाखेरि search for the truth is the noblest occupation of man and its publication is duty भनेर भन्नुहुन्छ। हामीले अध्ययनले जे कुरा निस्किन्छ त्यो मात्रै हामीले ट्रु हो भन्ने कुरा चाहिँ उहाँ विश्वास गर्नुहुन्छ। त्यही कारणले उहाँको वे अफ प्रेजेन्टेसन चाहिँ अलिक डिफ्रेन्ट खाले हुन्छ। उहाँको योगदान त धेरै छ। उहाँ 17 वर्ष उमेर 2017 वर्षको उमेर हुँदाखेरि 2010 सालमा फर्स्ट पब्लिकेसन गर्नुभएको, अलमोस्ट 72 इयर्स भइसक्यो उहाँको फर्स्ट पब्लिकेसन नै। उहाँले अलमोस्ट 3 डजन जति त किताब लेखिसक्नु भएछ। उहाँले संस्कृतिमा, इतिहासमा, त्यसपछि तपाईँको यो क्वाइन्सहरू भयो, एन्सियन्ट क्वाइन्सहरू, विभिन्न विधामा चाहिँ उहाँले लेख्नुभएछ। कविताहरू भयो। एकदम गर्व लाग्छ, एकदमै गर्व लाग्छ। उहाँको छोरा हुनु पाएकोमा मलाई एकदमै गर्व लाग्छ।
यो घरमा बिहा गरेर आएको झन्डै झन्डै 32 वर्ष भयो। त्यो बिचमा बुवालाई चाहिँ धेरै नै लगनशील र मेहनती पाएँ मैले। हरेक क्षण हरेक पल कपी र कलम समाएको मात्रै देखेको छु मैले। कुनै कुरा लेखिरहनुहुन्छ लेखिरहनुहुन्छ, बिहान सबेरैदेखि जति बेला निद्रा खोल्छ त्यति बेलादेखि लेखेको म पाउँछु। म बिहान झन्डै झन्डै उहाँलाई चिया नास्ता 6:30 बजे दिन जाँदाखेरि पनि उहाँ तन्न लेखिसक्नु भएको हुन्छ त्यति बेला नै। म चाहिँ धेरै लगनशील र धेरै मेहनती पाएँ मैले उहाँलाई। कुनै कुरामा अगाडि बढ्नको लागि लगनशीलता चाहिन्छ भन्ने कुरा उहाँबाटै सिकेँ मैले। अभिभावक त उहाँ हुनुहुन्छ नै, हरेक कुराहरू सिकाउनुहुन्छ। अब संस्कृतिविद भनेपछि संस्कारको सम्बन्धमा, घर परिवारको बारेमा के गर्नुपर्छ कसो गर्नुपर्छ सबै उहाँले सिकाउनुहुन्छ। हामी केही कुरा सोध्नु पऱ्यो भने उहाँलाई सोध्छु। पहिला सासू पनि हुनुहुन्थ्यो, अहिले 4 वर्ष भयो बित्नुभयो उहाँ। म हरेक काम गर्नको लागि जे गर्नु पऱ्यो पनि आमा बुवा दुईजनालाई नै अगाडि राखेर सोध्छु, के गर्ने कसो गर्ने भनेर सोध्छु नि, यसो यसो गर्ने भनेर सबै कुरा बताउनुहुन्छ, सिकाउनुहुन्छ।
मेरो बुवाको मेन मलाई राम्रो लाग्ने भन्ने चिज के छ भन्दाखेरि जति नै घरमा आउँछ उनीहरूलाई केही न केही मतलब पाहुना सत्कार गर्ने हो होइन, गर्नु सिकाइराख्नु भएछ। सकेदेखि केही खुवाएर होइन पानी मात्रै हो भने पिलाएर पठाउने। अनि त्यसको प्लस के मतलब जति मान्छे आउँछ यहाँ घरमा नि धेरैजनालाई त्यो मतलब पढाइको लागि भयो, किताब लेख्नलाई हरेक चिजमा नि प्रेरणा दिइराख्नुहुन्छ उहाँले। दिइराख्ने मात्रै होइन, आफूले सहयोग पनि गर्नुहुन्छ उहाँले। अहिले नि हालसालै 3-4 जनाले नयाँ नयाँ किताब निकाल्नुभएको छ, जुन कि उहाँकै त्यसको त्यो प्रेरणाबाट हो। खास प्रेरणा उहाँको सहयोग। सन् 1981मा हामीले 30-32 वर्ष लगातारै निकालेको थियो। त्यो पत्रिका एक किसिमले अब युनिभर्सिटीबाट पनि मतलब त्यो रोलोमलाई नै यही क्याटेगोरीमा राखेको छ। त्यसमा आर्टिकल निस्केपछि त्यो युनिभर्सिटीमा मतलब प्रोफेसरहरूको नि प्रमोसनको लागि नम्बर काउन्ट हुने, पिएचडीको लागि त्यो नम्बर हुने, त्यो धेरै थियो। त्यो पनि हामीले निकाल्ने। अनि फेरि ड्याडले नि बुवाले मतलब जोशी रिसर्च इन्स्टिट्युट स्थापना गर्ने थियो 937 सालतिर हो कि, मेरो बाजे बित्नुभएको थियो 36 सालतिर हो कि कति। अनि त्यो बितेको केही एक वर्ष जति पछि नि मेरो बाजेको नाममा भन्नु पऱ्यो, त्यसको प्रोप्राइटर त मेरो मम्मी हो। जोशी रिसर्च इन्स्टिट्युट स्थापना गर्नुभयो। अनि त्योबाट अनि हामीले रोलम्बो भन्ने जर्नल निकाले। त्यसबाट धेरै लेखकहरू निस्केछ नेपालमा।
संस्कृति शिरोमणि हरिराम जोशीज्यू हाम्रो अति आदरणीय व्यक्तित्व हुनुहुन्छ।
उहाँ हाम्रो संस्थाको संस्थापक सल्लाहकार हुनुहुन्छ। हामी प्रत्येक कुरामा उहाँसँग सल्लाह गर्ने र उहाँको निर्देशन र प्रेरणाको लागि म यहाँ आइरहन्छु। म 2 वर्ष पहिलेको एउटा अनुभव भन्छु। हामीले 10 वर्षपछि संस्कृति स्मारकका भनेर एउटा पत्रिका निकाल्ने भनेर तयारी गऱ्यौँ। अब त्यो त्यहाँसम्म आउनलाई हामीलाई 10 वर्ष लाग्यो है। त्यो कार्यक्रमहरू त्यो सब गर्दा गर्दै अनि उहाँलाई आएर मैले चाहिँ यस्तो गर्ने खोजेको भनेर निवेदन गरेँ। उहाँले एकछिन बस्नुहोस् भनेर भन्नुभयो र बस्दा बस्दै उहाँले चाहिँ कपी कलम लिएर एउटा कविता र गद्य पद्य मिलाएर बनाउनु भयो, 2 पन्ना बनाउनु भयो। ल हेर्नुहोस् तपाईँको पत्रिकामा राख्न मिल्छ कि भनेर। अब उहाँले भनेको त हामीलाई नमिल्ने कुरै भएन, तैपनि उहाँले मलाई पढ्नु भन्यो, मैले पढेँ। पढेपछि मैले एउटा चाहिँ उहाँको निर्देशन मैले भेटाएँ। अनि दाइले हामीलाई यस्तो भन्नुभएको हो भनेर मैले चाहिँ अनुरोध गरेँ।
हरिराम जोशी विक्रम सम्वत 1952 फागुन 26 गते ललितपुरको टंगालमा जन्मनु भएको हो। उहाँसँग 60 वर्ष पहिलेको उपत्यकाका नेवार बस्तीका भित्री टोलको नाम प्रमाणसहित छ, जुन उहाँका डायरीमा सुरक्षित छन्। मौलिक संस्कृति हराउँदै गइरहेको अहिलेको परिवेशमा उहाँ आफ्ना यी ज्ञान र दस्तावेज पुस्तान्तरणको खोजीमा हुनुहुन्छ।
हाम्रो संस्कृति सम्पदाको जति ज्ञान छ, जति अनुभव छ, त्यो सबै ज्येष्ठ नागरिकहरूसँग छन् होइन। आफ्नो जीवनकालसम्म चाहिँ कति अनुभव गरेर सम्हालिराख्नु भएको छ। तर ज्येष्ठ नागरिक भएपछि शारीरिक रूपमा कमजोर भयो होइन, हात खुट्टा चल्दैन, आँखाले देख्दैन, कानले सुन्दैन, शारीरिक कमजोर भइसक्यो। तर त्यो अपार भण्डार, संस्कृति भण्डार कसरी लग्ने, कसरी दिने भन्दाखेरि तपाईँहरूले यो संस्था बनाउनुहोस् र ज्येष्ठ नागरिक भएकोसँग भएको चाहिँ ज्ञानलाई राष्ट्रको सम्पत्ति भनेर यसलाई ग्रन्थहरू निकाल्नुहोस्, पुस्तकहरू निकाल्नुहोस् र नयाँ पुस्तालाई हस्तान्तरण गर्नुहोस्, विश्वको समुदायलाई हाम्रो ज्ञानलाई हस्तान्तरण गर्नुहोस् भनेर बनाएको संस्था। अब हामीले यहाँ चाहिँ एउटा ठुलो खात लेखाएको छौँ, जस्तै कि उहाँसँग भएको ज्ञानलाई लिने कसरी, कोही युवा मान्छे आएर चाहिँ उहाँसँग बसेर उहाँसँग कुरा गरेर महिनौ महिनौ दिन रात कहिले भएको उहाँहरूको ज्ञानलाई त उतार्नु पर्यो, डकुमेन्टेसन गर्नु पर्यो। त्यो गर्ने कसले? एउटै पुस्तक निकाल्नु पर्यो भने दसौँ लाख रुपियाँ खर्च हुन्छ, कसले पैसा दिन्छ त्यो? अब नेपालको संस्कृति नीति 2067 के भन्छ भने यो हाम्रो समुदायहरूले सिर्जना गरेको संस्कार हो, संस्कृति हो, सम्पदा हो, उनीहरू आफैले संरक्षण गर्नुपर्छ। नेपाल सरकारसँग त्यस्तो किसिमको स्रोत छैन, आफै गर्नु भन्छ। राष्ट्रको सम्पत्ति भनेर भन्ने, अनि राष्ट्रसँग सम्पत्ति छैन, यो स्रोत छैन भनेर भन्ने, यहाँ त कता कता मिलेन नि होइन।
मैले जुन गरेँ त्यो चिज तिमीहरूले पनि मलाई गर्नुपर्छ भने म भन्दैन खास, होइन। जुन कि म 2071 सालमा म रिटायर भएदेखि मैले जागिर खाएको छैन, यहीँ घरमै बसेर गरिराखेको छु मैले, आमा बाउको लागि या घरको लागि, होइन। अब मैले जुन गरेँ मेरो छोराहरू पनि तिनजना छ, तिमीहरूले यस्तै गर्नुपर्छ है भनेर म भन्नेवाला छैन। उनीहरूको राम्रो हुनुपर्छ, आमा बाउलाई पनि आफ्नो ठाउँमा मतलब सुरक्षितसँग केही आनन्दसँग जिन्दगी बिताउनु पाओस् न उसले पनि, होइन। त्यसको लागि के गर्नुपर्ने हो छोराहरूले पनि सोध्नुपर्छ, त्यो अनुसार गर्नुपर्छ।
हामीले ख्याल गर्नुपर्ने भनेको त्यही हो। अब समय समय अनुसारले, परिस्थिति अनुसारले वातावरण बनाइदिने र टाइम टाइममा खानाहरू खुवाउने। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँलाई लेख्नलाई हामीले भनौँ न पूर्ण रूपमा सही वातावरण बनाइदिने, त्यही हो सहयोग भनेको। ज्येष्ठ नागरिकको लागि मात्र होइन, सबैलाई चाहिन्छ यो कुरा। कुनै कुरामा अगाडि बढ्नको लागि त वातावरण चाहियो। उहाँलाई जस्तो वातावरण चाहिएको त्यो वातावरण हामीले बनाइदिनु सबैभन्दा ठुलो जस्तो लाग्छ मलाई। ज्येष्ठ नागरिकको लागि हामीले गर्नुपर्ने भनेकै उहाँहरूको चाहना के छ, उहाँले के खोज्नु भएको छ, त्यो अनुसारले हामीले सबै कुराहरू पुर्याइदिन सक्नु नै ठुलो कुरा जस्तो लाग्छ मलाई।
सोलुसन त हाम्रो गभर्मेन्ट स्टेबल हुनु पऱ्यो, मेन कुरा त्यही त हो नि होइन। स्टेबल नभएपछि मान्छे बाध्य भएर देश छाडेर जानुपर्ने अवस्था हुन्छ होइन। त्यसलाई अब गभर्मेन्टले नै राम्रोसँग हेर्नुपर्छ। त्यसले गर्दाखेरि वृद्ध नागरिकहरूलाई धेरै नै गाह्रो छ अहिले हरेक घर घरमा छोराछोरीहरू सबै बाहिर बसिरहेछ होइन, त्यो कुनै रहरले गइरहेको पनि होइन जस्तो लाग्छ मेरो विचारमा, बाध्यतै होला होइन, त्यो चाहिँ गभर्मेन्टले बुझ्न सक्नुपर्छ, त्यही हो सबभन्दा ठुलो कुरा।
यहाँहरूमा पनि के छ अलिकति यहाँको न्यू जेनेरेसन यहाँहरूमा चाहिँ के छ भनेदेखि के कुरा सिकौँ भन्ने कुरा त्यो भावना हुनु पऱ्यो। खालि पहिले जस्तो छ त्यही आएर त्यहाँ तलब पकाउने मात्रै काम गरेर त हुँदैन। के सिकौँ भन्ने कुरा हुनुपर्छ, सिक्नुपर्छ। त्यो सिकेर मान्छेले त्यो अनुसारमा कि निडर भएर मान्छेले चाहिँ डर मान्नु हुँदैन। डर मानेपछि उसले के पनि गर्न सक्दैन। हेर्नुहोस्, त्यही कारणले भगवान्ले पनि तपाईँहरूलाई के भन्छ, यो अभय दिएछ, यो अभय वरद, तिमी निडर भएर तिमी काम गर, डर मान्नु हुँदैन, सत्य कुरा बोल्ने बोल गर, अब लिए जान दिए जाओस्। त्यही छ।
संस्कृति शिरोमणि हरिराम जोशीसँगको कुराकानी अनि यो प्रस्तुतिसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि आउनेछौँ। आजको लागि आशीर्वाद टिमलाई बिदा दिनुहोस्। नमस्कार।